हे नारायण विश्वरूप भगवान, आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै यस्तो विशेष राशिफल लिएर आएको छु, जुन 2082 साल माघ महिनाको सम्पूर्ण राशिफल। र आज तपाईँको पालो छ कालपुरुषको एउटा यस्तो महत्त्वपूर्ण राशि, समय चक्रको पहिलो राशि, प्रथम राशि, एउटा चर राशि र अग्नि तत्त्व अन्तर्गतमा पर्ने प्रथम राशि मेष राशि। त मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, यो माघ महिनामा तपाईँलाई यति धेरै राजयोग छन्, यति धेरै राजयोग छन्, तपाईँले थम्बनेलमा पनि हेरिसक्नु भएकै छ। तपाईँको भाग्यको ताला खोल्नेवाला छ, तपाईँको भाग्यलाई अब कोल्टो फेर्नेवाला छ। एकैचोटि यति धेरै राजयोग भनेका छन्। एक त तपाईँको अन्तिम हप्ता छोडेर तपाईँको 3 हप्तासम्म, माघको 3 हप्तासम्मलाई एक त शूल योग बनेको छ, एउटा दुईटा तिनवटा स्थानमा ग्रह बसेर शूल योग बनाएका छन्। अत्यन्तै पावरफुल यो शत्रुनाशक योग बन्छ। र यसमा अब अर्कोतिर सूर्य बुधादित्य नामक राजयोग, सूर्य मङ्गल बुध शुक्र चतुर्ग्रही नामक राजयोग, कर्मठ राजयोग र विशेष गरेर बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग। यति धेरै राजयोगहरू यहाँ बनेका छन् कि, यति धेरै राजयोग बनेका छन् कि र मङ्गलमा दशममा मङ्गल उच्च हुँदै गर्दा एकातिर रुचक नामक पञ्च महापुरुष नामक राजयोग पनि बनेको छ भने फेरि तपाईँको बुध 21 गतेबाट कुम्भ राशिमा, शुक्र 23 गतेबाट कुम्भ राशिमा, अन्तिम हप्तामा गएर फेरि बुध र शुक्र को यहाँ फेरि डबल लक्ष्मी नारायण राजयोग, जडत्व योग, व्यभिचार योग केही यहाँ हुनेछ भने एकातिर साढे सातीको तपाईँलाई आद्य साढे साती पनि चलिरहेको छ भने तृतीय स्थानबाट बृहस्पति देवताले फेरि एकादशमा लाभ दिएर अनेकौं प्रकारका यान बिहान इच्छा आकांक्षा मनोकामना पूर्णताका योग पनि यहाँ बनेका छन् भने पञ्चम स्थानमा केतु, बाह्रौँको शनि अलिकति खराब मानिन्छन्। तर यो अब सम्पूर्ण कुराको तपाईँलाई मैले डिटेलमा बताउने छु। भिडियो केही लामो हुनसक्छ, 15-20 मिनटको बन्न सक्छ। धैर्य धारण गरेर श्रद्धा भक्तिपूर्वक पुरा सुनिदिनु होला। जति तपाईँले धेरै ध्यानसित सुन्नुहुन्छ, जति पुरा सुन्नुहुन्छ, त्यति धेरै तपाईँले बुझ्नुहुनेछ। र यो पुरा सुन्नुभन्दा पहिले एउटा निवेदन के गर्न चाहेँ भन्दा, यदि पहिलो पटक तपाईँहरू मेरो च्यानलमा हुनुहुन्छ, पहिलो दर्शक हुनुहुन्छ अथवा पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो तारानाथ भण्डारी युट्युब च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला हजुरलाई, ताकि मेरा आउँदा नयाँ नयाँ अपडेटहरू हजुरसम्म पुग्न सकुन्, हजुरलाई नोटिफिकेसन आउन सकोस्। र विशेषतः के भन्न चाहेँ भन्दा, भिडियो यदि पुरा सुनिसकेपछि हजुरलाई कस्तो लाग्छ, जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक फर्स्ट टाइम भनेर लेख्नु होला, रेगुलर हुनुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। यति गर्नुभयो भने तपाईँको लागि हाम्रो आशीर्वाद पनि रहनेछ, हामी पनि आभारी रहनेछौँ। र विशेष गरेर म धेरै धेरै तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। हजुरकै कारणले गर्दा, दर्शक महानुभावहरूकै कृपा दृष्टिको कारणले गर्दाखेरि हाम्रो च्यानल जीवन्त रहनेछ। त आदरणीय दर्शक महानुभावहरू, विशेषतः के भन्न चाहे भन्दा मेष राशिका जति पनि बालक, वृद्ध, युवा युवती, स्वदेशमा विदेशमा जहाँ कहीँ पनि हुनुहुन्छ, पहिलो कुरा त हजुरलाई आज अब इस्वी सम्वत 2026 को र हाम्रो नेपाली हिसाबले टोपी दिवसको पनि धेरै धेरै शुभकामना। आज मैले ढाका टोपी यहाँ लागेको छैन, सधैँ ढाका टोपी लाउने, अब जाडो बढेको छ, जाडोले गर्दाखेरि यो लाएँ, तर टोपी देखाएर मात्र पनि होइन, जसरी भए पनि टोपीको एउटा दिवस तपाईँलाई पनि शुभकामना व्यक्त गर्न चाहेँ। र अब शुभकामनाको साथसाथमा यति धेरै जानकारी लिएर प्रस्तुत भएको छु, यति धेरै जानकारी छन् आजको भिडियोमा, पुरा ध्यानसित सुन्नुभयो भने मात्र बल्ल बुझ्नुहुनेछ। त अब विशेष कुरा सुरु गरौँ। पहिलो कुरा त तपाईँको लग्नको मालिक मङ्गल देवता दशम भावमा, कर्म भावमा, त्यो पनि उच्चका भएर दशमेश, दशममा लग्नेश र अष्टमेश भएर यहाँ आउनु, र अष्टमेश हुँदाहुँदै पनि लग्नेशलाई त्यति दोष लाग्दैन यहाँ अष्टमेशको, र उच्च भएर बसेका छन्। उच्च ग्रहले जहाँ जहाँ बस्छन्, जहाँ जहाँ हेर्छन्, जहाँ जहाँ देख्छन्, त्यहाँ उच्च नै फल पनि प्रदान गर्ने हाम्रो ज्योतिष सिद्धान्त छ। र अब दशममा मङ्गल त्यसै पनि दिग्बली हुन्छन्, त्यसै पनि बलवान भनिन्छन्, त्यो कारक पनि दिव्य, अत्यन्तै दिव्यता तपाईँलाई कम्तीपय अवस्थामा, निचे अवस्थामा हुँदा पनि दशममा सूर्य अथवा मङ्गल अत्यन्तै बलवान मानिएको छ भने यहाँ सूर्य पनि छन्, मङ्गल पनि छन्।
र एक प्रकारले माघ महिनामा अब तपाईँको माघ 1 गते हुने बित्तिकै उत्तरायण पनि सुरु हुन्छ। उत्तरायण सुरु हुने बित्तिकै सूर्यदेव त्यसै पनि आफैमा बलवान प्रचण्ड शक्ति योग ऊर्जा लिएर आफूले तपाईँलाई यहाँ कृपा गर्नेछन् भने साथसाथमा बुध शुक्रको लक्ष्मीनारायण नामक राजयोग, षष्ठेश अष्टमीशको यहाँ युति हुनु एक प्रकारले विपरीत नामक राजयोग पनि यहाँ भएर सम्भावना यहाँ तपाईँलाई बन्छ। किनकि छैटौँ आठौँ बाह्रौँको मालिक छैटौँ आठौँ बाह्रौँमा बस्नुलाई विपरीत राजयोग मानिन्छ भने यिनै यिनै मालिकको सम्बन्ध हुनुमा पनि कहीँ न कहीँ अलिकति सम्बन्ध रहन सक्छ। र साथसाथमा अब चतुर्ग्रही नामक राजयोग हुने बित्तिकै एउटा कर्म क्षेत्र हो। तपाईँले गरेका कर्म, तपाईँले गरेका विचारधाराहरू, तपाईँका भित्र मनमा आउने ऊर्जा स्रोतहरू र तपाईँलाई देखेर दुनियाँ यति चकित पर्नेछन्, यति चकित पर्नेछन्। हिजोसम्म तपाईँले जे गुमाउनु भयो, जे भोग्नुभयो, जो पीडा तपाईँले सहनुभयो, अब ती सबैको पालो अब काया पलट हुनेवाला छ, भाग्यको ताला फेरिनेवाला छ, भाग्यले कोल्टो फेर्दैछ भने नयाँ नयाँ अवसरहरू तपाईँलाई मिल्नेवाला छन्। विशेषतः तपाईँको मनमा यति ऊर्जा रहनेछ, यति ऊर्जा रहनेछ किनकि मङ्गलको सिधा दृष्टि लग्नमा पनि आफ्नै घरमा हेरेको हुँदाखेरि मान सम्मान, सत्ता, अधिकार र पद प्रतिष्ठा, प्रमोसन, लोकको एउटा चहेता, लोकप्रियता, ती सबै कुरामा तपाईँलाई लाभै लाभ हुनेवाला छ। र धेरै अवसरहरू तपाईँले बिजनेस टुरहरू या जागिरका सम्बन्धीबाट टुरहरू, कम्पनीका तर्फबाट कुनै विदेश यात्राको पनि तपाईँलाई योग यहाँ बन्न सक्ने सम्भावना पूर्ण रूपमा रहेको छ। र साथसाथमा यदि जागिर पेसा गरिरहनु भएको थियो, स्यालेरी बढेको थिएन, तनखा बढेको थिएन भने लामो समयदेखि तपाईँले दुःख सङ्घर्ष मात्र गरिरहनु भएको थियो भने अब तपाईँलाई अचानक तपाईँको तह बढ्नेछ, एउटा सिट बदलिनेछ, एक तहमाथि तपाईँ उठ्नुहुनेछ भने स्यालेरी पनि तपाईँको बढ्ने, तनखा जागिरमा तपाईँलाई राम्रो मनज्ञ हुनेवाला छ। र बिजनेस व्यवसाय गर्दै हुनुहुन्थ्यो भने व्यापारमा मनज्ञ लाभ हुनेछ, ठुला ठुला अवसरहरू, व्यापारका ठुला ठुला ट्रेनिङहरू, त्यो ठेकेदार हुनुहुन्छ भने ठुला ठुला टेन्डरहरू हान्न तपाईँले अब सफल बन्न सक्नुहुनेछ। यो राजनीति, समाज, सत्ता, अधिकार पनि प्राप्ति यहीँबाट हुने हुँदा पिताको पनि तपाईँलाई सुख प्राप्त हुनेछ। तपाईँले गरेको कामबाट धेरैजना मान्छे प्रभावित हुनेछन्, प्रेरणादायीको प्रेरणाको एउटा स्रोत बन्नुहुनेछ। तपाईँलाई देखेर अरू पनि एउटा प्रेरित हुनेछन् र तपाईँले गरेको बाटोमा, तपाईँ हिँडेको बाटोमा तपाईँले लागेको गुण कसैले बिर्सिने छैनन्, तपाईँलाई जय जयकार मनाउनेछन्। चारैतिर हाई हाई तपाईँको हुनेछ भने तपाईँको एउटा प्रेरणा स्रोत बन्नु भन्ने बित्तिकै तपाईँ एउटा सबैको एउटा हाइलाइटमा तपाईँ आउन सक्नुहुन्छ र भाइरल तपाईँ बन्न सक्नुहुन्छ भने विशेष गरेर रहस्यमय विद्या, रहस्यमय खोजमूलक तर्फबाट तपाईँलाई फाइदा हुनेवाला छ। अर्कोतर्फ अब शुक्र देवता तपाईँको यहाँ धनभावको मालिक पनि भएर यहाँ आउनु र सप्तमी पनि भएर यहाँ आउनु, एक त वाणीमा तपाईँलाई निखार आउनेछ, नालनाता कुटुम्ब आफन्तको सुख सहयोग सपोर्ट तपाईँले पाउन सक्नुहुनेछ। प्रारम्भिक शिक्षा विद्या यदि 5 कक्षाभन्दा भित्र पढ्दै गरेको तपाईँ एउटा विद्यार्थी हुनुहुन्छ भने पनि तपाईँलाई विशेष फाइदा हुन्छ। यहाँ पर किनकि प्रारम्भिक शिक्षा, भोजन तपाईँलाई यस्ता मिठा मिठा चट्टा खट्टा मिठा गुलियो यस्ता सबै प्रकारका रसहरू विशेष र अमिलो खालको अलिकति यस्तो खालको तपाईँले धेरै खाना मन पराउन सक्नुहुन्छ। यस्ता खाना भोजनहरू तपाईँलाई प्राप्त हुन सक्छन्। या राजकीय उच्च स्तरीय 36 56 भोग के के भनिन्छ, 84 व्यञ्जन, यी सबै कुराहरू तपाईँले पाउन सक्ने सम्भावना रहन्छ। भन्न खोजेको 84 आइटमै नभए पनि कमसेकम 10 20 2 4 आइटम त तपाईँले अवश्य पनि पाउनुहुनेछ। राम्रो तरिकाले तपाईँले सत्कारपूर्वक भोजनहरू प्राप्त हुनेछन् भने त्यो कलाकार शुक्र कलासित सम्बन्धित भएको हुँदाखेरि शुक्र तपाईँले कला क्षेत्रमा तपाईँलाई फाइदा हुनेछ। स्त्री जन समुदायको तपाईँ प्यारो चहेता बन्न सक्नुहुनेछ। ससुराली पक्षबाट, माउली मामा माउली तर्फबाट, किनकि बुधको पनि आउनु मामा माउलीको तर्फबाट पनि योग बनेको छ भने सप्तम भन्ने बित्तिकै तपाईँको विवाह, बिजनेस, व्यवसाय, पार्टनर क्षेत्रमा, प्रेम क्षेत्रमा अथवा ससुराल पक्षबाट या श्रीमतीबाट या श्रीमानबाट या कहीँ न कहीँ व्यापार बिजनेसबाट जनताहरूको छवि तपाईँलाई यस्तो राम्रो पर्नेवाला छ कि जहाँ चारैतिरबाट तपाईँको मान सम्मान, सत्ता अधिकार यहाँ प्राप्त हुनेवाला छ। कर्ममा तपाईँको जहाँ गएर पनि टकराव अन्तिममा तपाईँको कर्मसित पर्नेछ। हो, अलिकति यदि धेरै राज्यको बन्दै गर्दा, त्यो धेरै कर्मको अवसरहरू आउँदै गर्दा तपाईँलाई भ्याइ नभए हुनसक्छ। चारैतिरबाट यता पनि आएन उता पनि आएन, मैले बोलाउँदा आएन भन्ने खालका पनि केही आरोपहरू हुन सक्छन्, आलोचनाहरू हुन सक्छन्। कतै कतै भागादौडी, अत्यन्तै व्यस्तताको कारणले गर्दा शरीरको अलिकति अस्वस्थ पनि हुनसक्छ कि विशेष गरेर पिताको स्वास्थ्यमा पनि समस्या आउन सक्छ या पितासँग केही टाढा टाढा जानुपर्ने अवस्था आउन सक्छ। विदेश यात्राका योगहरू बन्न सक्छन् भने साथसाथमा काम, कला, भोग विलासका कुराहरू पनि यहाँ साथसाथमा थपिनेछन्। उच्च गाडी वाहनका सवारीका साधनका योगहरू पनि तपाईँलाई यहाँ बन्नेछन्। किनकि तृतीय पनि यहाँ आउँदै गर्दा दाजुभाइ बन्धु बान्धव मामा मावलीको सपोर्ट त मिल्नेछ, तर केही बौद्धिक जिम्मेदारी, बौद्धिक थकान तपाईँलाई हुनसक्छ। र चतुर्थ स्थानमा यत्र चार चारवटा ग्रहको दृष्टि यहाँ जब यहाँ पर्दैछ भने यहाँबाट तपाईँको सुखमा वृद्धि हुनेछ। अनेक प्रकारको सुख, अनेक प्रकारको अवसर, मातृभूमिमा तपाईँको विशेष लाभ, कृपा, माता पिताको सुख, सहयोग, सपोर्ट र मान सम्मान। यदि उच्च शिक्षा तपाईँले हासिल गर्दै हुनुहुन्छ या पिआर अथवा पिएचडी या डिग्री डाक्टर केही तपाईँले हासिल गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई त्यो उपाधि मिल्नेवाला छ। र साथसाथै लोकप्रियता हुनुहुन्छ, लोक सेवाको लागि या कुनै न कुनै सरकारी क्षेत्रमा तपाईँले आवेदन दिनुभएको थियो भने त्यहाँबाट पनि तपाईँलाई विशेष विशेष अवसर अथवा सरकारी क्षेत्रमा तपाईँको पहुँच पुग्नेछ। र अब अर्को कुरा यहाँ के छ भने विशेष गरेर यही बुध शुक्र पनि तपाईँको 21 गते बुध र 23 गते शुक्र, यानि कि सर्टकटमा भन्नुपर्दा अन्तिम हप्तामा बुध शुक्रको एकादशमा लक्ष्मीनारायण नामक राजयोग हुनु पनि सानोतिनो योग त होइन। यो कमाइको लागि अझ तपाईँलाई थप ऊर्जा मिल्नेछ, थप कमाइ मिल्नेछ। तर अलिकति के हुनसक्छ भन्दा यहाँ संसारी एउटा राम्रो यश कीर्ति तपाईँलाई अत्यन्त राम्रो हुन्छ भने यहाँको सुरुवातले यो चढाइले यो सफलताले तपाईँलाई मनमा गएर यहाँ कहीँ न कहीँ जडत्व योग र व्यभिचार योग भनेको हुँदा हुनसक्छ। कतै न कतै मनमा अहङ्कार, केही घमण्ड अथवा केही न केही जिद्दीपन तपाईँलाई लाग्न सक्छ, या कतै भ्रम, या कतै तपाईँ कहीँ न कहीँ, किनकि जडत्व योग भएको हुँदा दिमागले अलिकति दिमाग ह्याङ हुन सक्छ, या अति व्यस्तताको कारणले गर्दा, थकानको कारणले गर्दा कहीँ न कहीँ दिमागले सही निर्णय नलिन सक्छ। यो कारणले गर्दाखेरि दिमागमा, विद्यामा, किनकि यहाँको दृष्टि सिधा यहाँ आउँदैछ, आउन पर्ने कमाइहरूमा पनि केही धक्का लाग्न सक्छ। कतै व्यभिचारका योग भन्नाले अब विपरीत लिङ्गप्रति तपाईँको आकर्षण बन्न सक्छ। त्यही कारणले गर्दा अलिकति भविष्यमा चुनाव, चुनौती, कहीँ न कहीँ टेन्सन, विघ्न बाधाहरू आउन सक्छन्। आफ्नो माथिका दाईहरू, दिदीहरू, फुपूहरूबाट पनि केही मतभेद उत्पन्न नहोला भन्न सकिन्न भने कमाइमा पनि अलिक बढी लोभ लालच आउन सक्छ, या अलिकति दुई नम्बरको कमाइतिर तपाईँ लाग्न सक्नुहुन्छ, या छिटै तुरुन्तै तातै खाउँ जल्दै मरौँ भन्दाको चाल कहीँ न कहीँ रातौँ रात करोडपति बन्ने खालको धुन तपाईँको मनमा त उयो हुनसक्छ। कसैप्रति तपाईँ ईर्ष्या लु बन्न सक्नुहुन्छ। यो कुरामा अवश्य पनि ध्यान पुर्याउनु होला। र अब विद्या क्षेत्रमा यता राहु एकादशमा राहु बसेर अरिष्ट नाशकता गर्नेछ। सानातिना झमेलाबाट तपाईँ सजिलै पार हुन सक्नुहुनेछ। तर पनि अलिकति राहुको दृष्टि पञ्चममा पर्नु र पञ्चममा केतुको विराजन हुनु, उच्च वा यदि वा निचो पाँचौँमा केतु आश्रित, हाहाकार बिना पुत्र शोकले हुन्छ पीडित। भनेपछि सन्तानको लागि केही न केही चिन्ता, टेन्सन, यो कालपुरुषको पञ्चमको पेट पनि हो, तपाईँको पेटमा समस्या आउन सक्छ। कतै न कतै पेटमा जलन या एपेन्डिक्सको बिमारीहरू या अन्य कुनै पनि पेटका सम्बन्धी सामान्य अरू केही नभए ग्यास्ट्रिकै भए पनि तपाईँलाई पेटको बिमारी यहाँ अवश्य पनि हुन सक्ने सम्भावना पूर्ण रूपमा रहन्छ। कतै कतै केतु दुर्घटना र अपरेसनको कारक पनि भएको कारणले गर्दा अपरेसन पनि हुनसक्छ। मङ्गल पनि 1 2 3 4 5 6 षडाष्टक योग बनाएपछि हुँदा मङ्गल पनि यहाँ षडाष्टक हुन्छ भने सूर्य देवता पनि पञ्चमको कारक सूर्य पनि आफ्नो स्थानबाट छैटौँ स्थानमा गएर बस्दाखेरि कतै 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 अचानक रोग, बिमार, शत्रु बाधा, झमेलाहरू, सरकारी क्षेत्रमा उल्झनहरू तपाईँलाई यहाँ पनि नाउला हुन सकिन्न र सन्तान पक्षलाई अलिकति नोक्सान हुन सक्छ। यदि गर्भवती महिला हुनुहुन्छ भने विशेष स्वास्थ्यको, विशेष गरेर पेटको, बच्चाको ख्याल गर्नुहोला। पुत्र प्राप्तिका योगहरू पनि बन्न त भनेका छन्, किन तर बुधले पुत्रको योग पनि बनाउँथे हो, तर बनाउँदा बनाउँदै पनि शुक्रको पनि दृष्टि, राहुको पनि दृष्टि, केतुको उपस्थिति गर्दा पुत्रमा भन्दा यहाँ पुत्रीको योग अलिकति, छोरीको योग अलिकति बढी बन्न सक्छ। तर समग्रमा सन्तानको कष्ट, स्वास्थ्यमा बाधा, सेयर मार्केटमा हल्का नोक्सान अथवा कुनै न कुनै तपाईँको विद्या शैक्षिक क्षेत्रलाई पनि केही न केही चुनौतीहरू आउन सक्छन्। यदि परीक्षार्थी हुनुहुन्छ, कुनै तालिम लिँदै गर्नुभएको छ भने यसमा अलिकति कोसिस अवश्य पनि गर्नुहोला। सोचेको भन्दा त मैले म नम्बर ल्याउँछु भने जस्तो, परीक्षामा नजाने जरी जाने जस्तो, सबै कुरा मैले जानेको छु बुझेको छु भन्ने जस्तो भावनामा आउन सक्छ भने उहाँ गएर बसिसकेपछि मन अचानक तपाईँको डराउन सक्छ, बिर्सन सक्नुहुन्छ जाने कुरा, या हडबडीमा तपाईँले केही भुलचुक गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा थोरै भए पनि नम्बर घट्न सक्छ। यो कुरामा पनि अलिकति ध्यान पुर्याउनु होला। बाँकी अब बृहस्पति देवता भने अत्यन्तै राम्रा छन्। यहाँ बृहस्पति देवता भाग्येश भएर र व्ययेश भएर पराक्रममा आउनु, 1 2 3 4 5 सप्तमलाई दृष्टि, भाग्यलाई दृष्टि र एकादशलाई दृष्टि, सप्तम भाग्य र एकादशमा दृष्टि पर्दै गर्दा पहिलो कुरो त यहाँ बस्नु, दाजुभाइ बन्धु बान्धव इष्टमित्र सहयोग सपोर्ट तपाईँलाई मिल्नेछ। काँधमा एउटा यस्तो जिम्मेदारी आउनेछ तपाईँलाई, यो एउटा मेहनतको घर, जिम्मेदारीको घर पनि भयो हुँदाखेरि अतिरिक्त सङ्घर्ष हुँदाखेरि अलिकति इन्कम स्थान पनि हो, कमाइ त हुनेछ, तर कमाइको साथसाथ तपाईँलाई चुनौती र कर्मठता पनि साथमा रहनेछ। अत्यन्तै मेहनत गर्नुपर्नेछ, मेहनत हुने डटेर गर्नुहोला, आएका चुनौतीहरूलाई सामना डटेर गर्नुहोला, तर पछि हट्नु पर्दैन। तपाईँलाई मौका यस्ता यस्ता आउँदैछन् जुन तपाईँको लागि जो जति बेला अत्यन्तै नयाँ नयाँ दिमागमा पनि नयाँ नयाँ आइडियाहरू तपाईँलाई फुर्न सक्छ। जो काम गर्न परे पनि तपाईँले तुरुन्तै तपाईँ तयार हुन सक्नुहुन्छ। त्यो ऊर्जा, त्यो जोस, त्यो जाँगर, त्यो भक्ति, त्यो शक्ति, त्यो सबै कुरा तपाईँले यहाँबाट पाउनु हुनेछ भने र केही भक्तिभावमा पनि वृद्धि हुनेछ। किनकि बृहस्पति एउटा पुत्र, धन, विद्या, बुद्धिको कारक, एक वैज्ञानिक ग्रह, वैदिक ग्रह, संस्कारी ग्रह र धर्म कर्मसित ओतप्रोत भएको आध्यात्मिक उन्नतिवाला मोक्ष प्रदान गराउन सक्ने देवताका गुरु यस्ता परम विवेकशील ग्रहको दृष्टि आफ्नै घरमा भाग्यमा पर्दै गर्दा भाग्यले पूर्ण रूपमा साथ दिनेछ। त्यही भएर भनेको छ, धर्म एव हतो हन्ति धर्मो रक्षते रक्षित, धर्मलाई रहेर तपाईँ रक्षा गर्नुहुन्छ, धर्मको साथ सपोर्ट गर्नुहुन्छ, धर्मको मार्गमा रहेर धार्मिक कार्यमा तपाईँ अगाडि अग्रसर रहनुहुन्छ भने अवश्य पनि तपाईँलाई धर्मले नै स्वयं रक्षा गर्नेछ। जस्तै प्रकारका शत्रु बाधाहरू पनि यहाँ नष्ट हुनेछन्। ठुला बडा व्यक्तित्वहरू, मठ मठा मण्डलेशहरू, यस्ता व्यक्तित्वहरूबाट तपाईँले राम्रा राम्रा सज्जन व्यक्तिहरूसँग राम्रा भावना भएका तपाईँलाई शुभचिन्तकहरूबाट तपाईँले राम्रो सपोर्ट पाउनुहुनेछ। कुनै माता पिता, गुरु या सामाजिक अभियन्ता या समाजसेवी, यस्ता विशिष्ट अत्यन्तै आदरणीय व्यक्तित्वहरूबाट पनि तपाईँले यहाँ सल्लाह, सुझाव, सपोर्ट, सहयोग हर प्रकारका तपाईँले यहाँ कृपा दृष्टि आशीर्वादहरू पाउनुहुनेछ। तीर्थयात्राहरू, व्रतहरू या धार्मिक यात्रा अचानक तपाईँका हुन सक्छन्। टाढाका विदेश यात्रा पनि हुन सक्छन्। विदेश यात्रा पनि तपाईँको लागि सफल बन्न सक्छ भने अब बृहस्पतिको दृष्टि एकादशमा पर्दै गर्दा बुध, शुक्र र राहुलाई यहाँ के अशुभता यिनीहरूले लिएर बसे तापनि बृहस्पतिको अमृतमय दृष्टि पर्दै गर्दा तपाईँलाई विशेष कृपा, विशेष लाभ, कमाइमा अझ चार चाँद छाउनेछ। आय आर्जनका मार्गका स्रोतहरू एकभन्दा धेरै किसिमका यहाँ हुनेछन् भने अब शनि देवता तपाईँको 12औं स्थानमा रहेर त पनि कहाँको मालिक हुँदै त भन्दा कर्मेश र एकादशेश, धर्म कर्माधिपति भन्न त पाइएन तर कर्माधिपति भन्न पाइयो। एकादश पनि र यहाँको मालिक भएर आफ्नो घरबाट तृतीय स्थान र द्वितीय स्थानमा जाँदै गर्दाखेरि एक प्रकारले तपाईँको 12औंमा राशिदेखि 12औंमा हुँदै गर्दा यो राशि कुण्डली हो, चन्द्र कुण्डली हो। चन्द्र कुण्डलीको आधारमा जब जब शनि 12औंमा आउँछन् तब तब आद्य साढे साती शनिको दशा सुरु हुन्छ। यो आद्य साढे सातीमा 2.5 वर्षको अब अवधि हुन्छ। यहाँ आद्य, यहाँ मध्य, यहाँ अन्त्य भनेर त्यसरी 3 स्टेप हुन्छ साढे सातीको। ढाई ढाई वर्षमा एउटा राशिमा 2.5 वर्ष विराजमान हुने हुँदा तिनवटा राशिमा यिनीहरूले गर्दाखेरि बल्ल तपाईँको साढे साती सकिन्छ। त्यही भएर 7.5 वर्षसम्म भोग्ने भएको कारणले साढे साती दशा भनिएको हो। तर यति बेला यहाँ तपाईँ 2.5 वर्ष मध्येमा अब यहाँ तपाईँले 2 वर्ष अझै भोग गर्नुपर्ने छ। यहाँ 6-7 महिना तपाईँको भोग गरिसकेका छन् भने विशेषतः के भन्न चाहे भन्दा शनिले 12मा बसेर अचानक खर्च बढाइदिन सक्छन्, तपाईँको आँखामा समस्या आउन सक्छ, अङ्कल आन्टीहरूसँगको सम्बन्धमा पनि केही बाधा विघ्न मतभेद केही न केही हुन सक्छ, या तपाईँहरूको दूरी उहाँहरूसँग बढ्न सक्छ भने अचानक भोग विलासमा मन जान सक्छ, अचानक निद्रा, अति निद्रा या अल्प निद्रा हुन सक्छ। शय्या सुख तपाईँलाई प्राप्त त हुनेछ, तर खुट्टामा अलिकति कमजोरीपन, खुट्टामा समस्या, कुनै सामान्य एक्सिडेन्ट दुर्घटना या नसा हड्डी यता बातसित सम्बन्धित, चिसोसित सम्बन्धित, प्यारालाइसिससित सम्बन्धित, शरीर जकडन भए जस्तो, अलिकति आलस्यले भए जस्तो पनि हुन सक्ने सम्भावना रहन्छ। र हरेक काममा जब जब साढे सातीको पालो आउँछ तब तब कहीँ न कहीँ काममा विघ्न बाधा अडचन, मनमा खिन्नता, मानसिक टेन्सन, तनाव, सङ्घर्ष जति दुःख गरे पनि त्यसको जस नपाउन सकिन्छ। र शनिदेवले जब दिन्छन् भने छप्पर फाडेर दिन्छन् भने, जब लिन्छन् भने कसैले पनि दिएर केही पनि कसले पनि पुरा हुन नसक्ने खालका हातमा आएको चिज तपाईँ हातमा लिएको गाँस पनि तपाईँको मुखमा पनि पुग्न नसक्ने समय बनाउन सक्ने पनि शनिदेव नै हुनुहुन्छ। त्यसैले शनिदेवको आराधना स्तुति गरेर अगाडि बढ्नुहोला। दशरथ कृत शनि स्तोत्र अथवा विशेष गरेर शनि महाकाल शनि मृत्युञ्जय स्तोत्र अथवा ओम सम शनैश्चराय नमः भनेर शनिदेवको पनि तपाईँले स्तुति गर्न सक्नुहुनेछ भने हरेक शनिबार पिपलीमा जल चढाउन सक्नुहुन्छ, हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ मङ्गलबार या शनिबार या नित्य। यदि कुनै गरिब दुखी अपाङ्ग या जो सहायकको जरुरत छ अनाथ आश्रममा या कुनै न कुनै वृद्ध आश्रममा यस्ता डोनेसनहरू तपाईँले दिन सक्नुहुन्छ, कुनै न कुनै दान पुण्यहरू गर्नुहुन्छ पितृको नाममा या दुखी गरिबहरूको नाममा कसैलाई न कसैलाई सहायता गर्नुहुन्छ भने शनिदेव प्रसन्न रहनेछन्। कर्मका फलदाता जगतका न्यायाधीश भएको कारणले तपाईँले जस्तो कर्म गर्नुहुन्छ, जस्ता जस्ता पुण्य जति जति पुण्य आर्जन गर्दै जानुहुन्छ त्यति त्यति शनिले तपाईँलाई राम्रो फलहरू दिँदै जान्छन्, शत्रु नाश गर्दै जानेछन्। र यहाँबाट शनिको दृष्टि सिधा अब धनभावमा पर्दै गर्दा बाणीमा अलिकति कन्ट्रोल राख्नु होला। दाँतमा समस्या, गिजामा समस्या, घाँटीमा, गलोमा कतै न कतै समस्या नआउला भन्न सकिन्न। र नालनाता कुटुम्बहरूमा अचानक टाढिन सक्ने, कसै न कसैको मृत्यु हुन सक्ने या मृत्युतुल्य वियोग या कष्ट, कुनै कुनै समस्याहरू पनि यहाँ आउँछन्। अचानक धन खर्च पनि हुन सक्छ, किनकि यो पनि खर्च स्थान हो, यो पनि धन स्थान हो। शनिको दृष्टि यहाँ पर्नु पनि कुराले ब्याङ्क ब्यालेन्स तपाईँको नष्ट हुन सक्छ, कहीँ चोरी हुन सक्छ, कसैले ह्याक गरिदिन सक्छ। यो कुरामा पनि अलिकति सावधान रहेर बेला बेलामा चेक गरेको गरेको गर्नु होला आफ्नो खाता, पैसा अचानक त्यहाँबाट घट्न सक्छ, कुनै पनि कारणले घट्न सक्छ। र अब शनिको सिधा दृष्टि भनेको छैटौँ स्थानमा उच्च अभिलाषी दृष्टि भनेको यो भने अत्यन्तै राम्रो मानिन्छ। शनिको दृष्टि जब छैटौँ घरमा शत्रु स्थानमा पर्छ, शत्रुको त दोहोरो नै हुनेछ, शत्रुको सातो उन्नेछ। तपाईँलाई देखेर तपाईँको नाम सुनेर शत्रुहरू काप्नेछन्, थरथर काप्नेछन्। हिजो तपाईँलाई देखेर हाँस्नेहरू, गिजाउनेहरू, मुस्कुराउनेहरू, ईर्ष्या डाहा द्वेष गर्नेहरू, तपाईँमाथि षड्यन्त्र बुन्नेहरू अब न त मस्तक भएर या त तपाईँसँग शरण माग्न आउनेछन्, या तपाईँलाई नमस्कार गर्नेछन्, या तपाईँसँग माफी माग्न आउनेछन्। यो कुरालाई ग्यारेन्टी छ। शत्रुद्वारा भने यहाँ तपाईँलाई कुनै पनि प्रकारको कष्ट पीडा हुने छैन। कुनै पनि कोर्ट कचहरी चलेका थिए या केही भएका थिए भने हो, कुण्डलीमा तपाईँको शनि कमजोर छ भने साढे सातीको बेलामा शत्रु सल्लाह लगाउने, मुद्दा मामिला झगडाहरू पर्ने, कुनै न कुनै लफडाहरू परिरहने, केही न केही उल्झनहरू बाधाहरू आइरहने पनि हुनसक्छ। तर यदि कुण्डलीमा तपाईँको शनि स्थानको अवस्था बलवान छ, तेस्रो स्थान, छैटौँ स्थान, एकादश स्थानमा शनिको उपस्थिति छ, स्वराशिमा अथवा उच्च राशिमा गएर शनि बसेका छन् या मित्र राशिमा छन्, शुभ ग्रहको दृष्टि पाएको छ, अंशमा बलवान छन् भने ग्यारेन्टीका साथ तपाईँलाई यस्ता मुद्दा मामिला, कोर्ट कचहरी, ऋण, रोग, शत्रु सबैबाट तपाईँलाई मुक्ति मिल्नेछ भने विशेष गरेर शनिको दशम दृष्टि भनेको अब यहाँबाट यहाँ सातौँ हुन्छ भने आठौँ, नवौँ, दशौँ दृष्टि भाग्य स्थानमा पर्नेछ। हो, अलिकति भाग्यमा चुनौती अवस्था हुनसक्छ, पितासँग मतभेद हुनसक्छ, पिताको स्वास्थ्यमा केही कमी कमजोरी या पितृ सम्पत्ति, पैतृक सम्पत्तिमा केही विवादित अथवा अंश बन्न या केही न केही तपाईँले पैतृक सम्पत्ति छोडेर अन्य कतै जानुपर्ने अवस्था, बाध्यता या विदेशी पर्ने अवस्था पनि नहोला भन्न सकिन्न। बाँकी समग्र रूपमा भन्नुपर्दा यो माघको महिना तपाईँको लागि सोचेको भन्दा, कल्पना गरेको भन्दा धेरै राम्रो, धेरै सन्तोषजनक र धेरै प्रगति उन्नतिकारक रहनेछ। अवश्य दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष गरेर यदि तपाईँहरूले पहिलो पटक हेर्दै हुनुहुन्छ भने म सुरुमा पनि तपाईँलाई भनिसकेको छु, अवश्य पनि अहिलेसम्म जबसम्म तपाईँ यति धैर्यपूर्वक सुनिदिनु भएको छ भने हजुरको जय जय होस्। र यदि यस च्यानलबाट नित्य निरन्तर रूपमा तपाईँले के के सुन्न चाहनुहुन्छ, के के सुन्न चाहनुहुन्छ त भन्दा नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुनेछ। मात्र राशिफल मात्र नभएर धेरै विषयहरू तपाईँ यहाँबाट यो च्यानलबाट देख्न पाउनुहुनेछ। च्यानलको भिडियो लिस्टमा गएर अथवा प्लेलिस्टमा गएर तपाईँले धेरै भिडियोहरू छन्, त्यहाँ 27-28 भिडियो पुगिसकेका छन्, अवश्य पनि हेर्न सक्नुहुनेछ। र आफ्ना कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ या हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै ग्रह स्वस्ति शान्ति गराउन चाहनुहुन्छ भने अथवा कुनै फुक्का गर्न चाहनुहुन्छ या कुनै तन्त्र मन्त्र टुनामुना कसैले गरेको शङ्का छ त्यसलाई हटाउन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई एकपल्ट सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि वाट्सएप नम्बर दुईवटा नम्बर देख्न सक्नुहुनेछ स्क्रिनमा तल, नेपालको र इन्डियाको दुईटै नम्बर चालु छन्। दुईटै नम्बर तपाईँले वाट्सएपमा कन्ट्याक्टमा आएर वाट्सएपमा आइसकेपछि आफ्नो परिचयसहित तपाईँले भोइसमा आफ्नो कुनै पनि समस्या, जिज्ञासा अथवा मेसेज केही पनि तपाईँले भोइस मेसेज पठाउन सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।